नमस्कार, स्वागत छ साथी यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग विराटनगरले खोल्ने जुनसुकै विज्ञापनको पनि तपाईहरुले अनलाइनमा आवेदन दिन चाहनुहुन्छ अथवा चाहिँ अनलाइन फर्म भर्न चाहनुहुन्छ भने आजको भिडियोमा तपाईहरुलाई डिटेलमा कसरी चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ सजिलैसँग A to Z complete process सजिलैसँग एकदम इजी तरिकाले सिकाउँदैछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। विशेष गरी भर्खरै खुलेको अधिकृत सातौं तहको पदको भ्याकेन्सीमा अनलाइन फर्म भरेर देखाउनेछु र अन्य विज्ञापनहरूमा पनि यही प्रक्रिया तपाईहरुले युज गर्नुहोला र यो सबै कुराहरू तपाईले सजिलैसँग सिक्न सक्नुहुनेछ। जस्ट ब्राउजरमा गएर तपाईले psconline.p1.gov.np मा सर्च गर्नुहोला। तपाईलाई विज्ञापन भन्दैखेरि केमा अनलाइन फर्म भर्न सकिन्छ भनेर एउटा वेबसाइट दिएको हुन्छ, त्यो तपाईहरुले टाइप गर्न सक्नुहुन्छ र कोशी प्रदेशको लागि psconline.p1.gov.np type गरेर सर्च गर्नुहोला। स्क्रिनमा देख्नुहुनेछ कोशी प्रदेशको online recruitment management system, just यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईले विभिन्न विज्ञापनहरू देखिरहनु भएको छ। जस्ट मेरो चाहिँ आइडी अलरेडी लगइन छ, सो लगआउट गरेर म तपाईलाई देखाउँछु। यस्तो इन्टरफेस खुल्छ सुरुमा चाहिँ है। यदि तपाईहरुको अलरेडी कोशी प्रदेश लोकसेवा आयोगको आइडी पासवर्ड छ भने तपाईले यहाँनिर आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। इफ छैन भने तपाईले यहाँनिर एउटा अप्सन देख्नुहुनेछ दर्ता गर्नुहोस् भन्ने, सो दर्ता गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यसरी लोकसेवा आयोगको आइडी पासवर्ड कसरी बनाउन सकिन्छ भन्ने बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो कम्प्लिट हेर्नुहोला, सजिलैसँग बुझ्न सक्नुहुनेछ। सो मैले चाहिँ अलरेडी आइडी पासवर्ड बनाइसकेको छु, जस्ट म लगइन गरेर तपाईँलाई देखाउँछु। यहाँनिर लगइन भएर पेज खोलिसकेको छ। त्यस पछाडि तपाईँले सबैभन्दा पहिले यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले विभिन्न अप्सनहरू देख्नुहुनेछ। सबैभन्दा पहिले चाहिँ तपाईँले यो जुन मेरो प्रोफाइल भन्ने अप्सन छ यहाँ क्लिक गरेर तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू अपडेट गर्नुपर्ने हुन्छ। जस्ट मेरो प्रोफाइलमा क्लिक गर्नुहोला र मेरो प्रोफाइलमा क्लिक गरेपछि यहाँ तपाईँले आफ्नो विवरणहरू, व्यक्तिगत विवरण, ठिक छ। त्यस्तै गरी अतिरिक्त विवरणमा तपाईँको चाहिँ सम्पर्क ठेगाना, विभिन्न चाहिँ जात जाति सबै कुराहरू भर्नुपर्नेछ। सम्पर्क ठेगानामा तपाईँले चाहिँ स्थायी ठेगाना, अस्थायी ठेगाना सबै कुराहरू भर्नुपर्नेछ। शिक्षामा तपाईँको एजुकेसन लेभल भर्नुपर्नेछ। सो यहाँ मैले अलरेडी एउटा भरिसकेको छ र थप्न चाहनुहुन्छ भने नयाँ थप्नुहोस् भन्ने अप्सन हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला। त्यस्तै गरी तपाईँले त्यस पछाडि तालिम भर्नुपर्नेछ। त्यस्तै गरी व्यावसायिक परिषद, यो केही पनि परेन, जस्ट नेक्स्ट गर्दा भयो। अनुभव पनि तपाईँले नेक्स्ट गर्न सक्नुहुनेछ। कागजातमा तपाईँले आफ्नो फोटो, सिग्नेचर, नागरिकता यो सबै कुराहरू भर्नुपर्नेछ। त्यस्तै गरी पूर्वावलोकनमा तपाईँको सबै डिटेलमा चाहिँ आफ्नो इन्फर्मेसनहरू सबै कुराहरू सरर आउनेछ। सो यति कुरा तपाईँहरूले सरस्वती आफ्नो प्रोफाइल अपडेट गर्नुपर्नेछ। सबै डिटेलहरू एकदमै एकुरेट हुनुपर्छ, नागरिकता अनुसार नागरिकता अगाडि राखेर सोही अनुसारले तपाईँको सबै विवरणहरू भर्नुहोला है। यो तपाईँहरूले भर्दाखेरि एकदमै ध्यान दिनुहोला। सो त्यति गरिसकेपछि तपाईँको प्रोफाइल अपडेट हुन्छ अथवा तपाईँको व्यक्तिगत विवरण सबै अपडेट हुन्छ। यहाँ एउटा रिक्त पद भन्ने अप्सन देख्नुहुनेछ, जस्ट त्यसमा क्लिक गर्नुहोला। रिक्त पदमा क्लिक गरेपछि अहिले हाल खुलेका विज्ञापनको विवरण देखाउँछ तपाईँले है। अहिले चाहिँ अधिकृत सातौँको खुलेको भएर यहाँनिर अधिकृत सातौँको देखाइरहेको छ है। यहाँनिर तपाईँले तह हेर्नुभयो भने सातौँ आठौँ अहिले भर्खर खुलेको भएर यो देखायो। अब पछि चौथो तहको खुल्दा चौथो तह देखाउँछ, पाँचौँ तह खुल्दा पाँचौँ तह देखाउँछ। जस जुन तहको फर्म खुलेको छ त्यो कुरो यहाँ तपाईँलाई देखाइहाल्छ सजिलैसँग। रिक्त पदमा क्लिक गरेपछि भइहाल्छ। अब तपाईँले यहाँनिर विभिन्न नाम देख्नुहुन्छ, जस्तै अब तपाईँले केमा फर्म भर्ने त त्यो कुरो थाहा पाउनु पर्छ। जस्तै मेडिकल अधिकृत, इन्जिनियर, वातावरण इन्जिनियर, शिक्षा अधिकृत, जनस्वास्थ्य, शाखा अधिकृत, महिला विकास, कानुन अधिकृत, विभिन्न अप्सन छ। तपाईँले केमा फर्म भर्ने है त्यो तपाईँले थाहा पाउनु पर्यो। जस्तो म यहाँ अहिले तपाईँले शाखा अधिकृतमा फर्म भरेर देखाउँदैछु है। शाखा अधिकृतमा फर्म भरेर देखाउँछु तपाईँलाई म कसरी भर्ने भन्ने कुरा। यहाँ जस्तै शाखा अधिकृतमा तपाईँले यहाँनिर चाहिँ विवरण हेर्नुहोस् भन्ने यहाँ अप्सन देखिरहनु भएको छ, जस्ट त्यसमा क्लिक गर्नुहोला। विवरण हेर्नुहोस्मा क्लिक गरेपछि अब यहाँनिर खुल्यो है। जस्तै यहाँनिर चाहिँ के के छ तपाईँको चाहिँ विभिन्न समूह उपसमूहहरू देखाउनेछ। जस्तै यहाँनिर उपसमूह छ, जस्तै तपाईँ खुल्लाबाट मात्रै भर्ने हो कि अथवा चाहिँ आदिवासी जनजातिबाट भर्ने हो कि केबाट भर्ने, विभिन्न अप्सन देखिन्छ। के केबाट खुलेको छ त्यही देखाउँछ। जस्तै खुल्ला, आदिवासी जनजाति, महिला, थारू, मधेसी, मुस्लिम, अपाङ्ग, ठिक छ। अब तपाईँ यदि केमा पर्नुहुन्छ, जस्तै खुल्ला महिला भर्ने भने खुल्ला र महिलामा टिक लाउनु पर्यो, खुल्ला मात्रै भर्ने भने खुल्ला मात्रै टिक लाउनु पर्यो, मधेसी हुनुहुन्छ मधेसीमा लाउनुहोस्। तपाईँको कास्ट अनुसार तपाईँले कुन कुन क्याटेगोराइज अथवा चाहिँ कुन कुन समूह उपसमूहमा भर्न सक्नुहुन्छ त्यो तपाईँले भर्नुहोला है। सो मैले चाहिँ खुल्लामा मात्रै मिल्छ, जस्ट खुल्लामा टिक लगाउँछु है, खुल्लामा टिक लगाउँछु। त्यस पछाडि यहाँनिर तपाईँलाई देखाएको छ के तपाईँसँग न्यूनतम योग्यता छ भन्ने अप्सन देखाएको छ।
त्यसमा तपाईँले हो मसँग छ भन्नेमा टिक लाउनु होला। तपाईँको न्यूनतम योग्यताको संकाय कुन हो भनेको छ, तपाईँले जुन चाहिँ एजुकेसन डिटेल अपलोड गर्नुभएको छ त्यही अनुसारको विकल्प छान्नुहोस्। जस्तो मैले चाहिँ व्यवस्थापन पढेको छु भनेपछि व्यवस्थापन संकाय सेलेक्ट गरेँ। न्यूनतम शैक्षिक योग्यताको मूल विषय मेजर सब्जेक्ट के लिएर पढ्नु भएको थियो, जस्तै मैले एकाउन्ट लिएर पढेको थिएँ, एकाउन्ट राखेँ। अब परीक्षा केन्द्र म सेलेक्ट गर्छु, यसको परीक्षा केन्द्र भनेको विराटनगरमै हुन्छ, अरू अप्सन हुँदैन, जस्ट विराटनगरमा क्लिक गरेँ। त्यस पछाडि तपाईँले अब केमा फर्म भर्ने, प्रशासन मात्रै भर्ने कि अथवा लेखा परीक्षणमा भर्ने कि अथवा चाहिँ लेखामा भर्ने कि अथवा तिनटैमा भर्ने, तपाईँले तिनटैमा पनि भर्न सक्नुहुन्छ, जस्ट टिक लगाउनु होला है। के केमा फर्म भर्न चाहनुहुन्छ तपाईँको इच्छा अनुसार टिक लगाउन सक्नुहुन्छ। तपाईँले यो सबै कुराहरू गरिहाल्नुभयो। त्यस पछाडि यहाँनिर के छ हेर्नुहोस्, ओपन, यहाँनिर पढ्नु होला। यो तपाईँले जुन सेलेक्ट गर्नुभयो त्यसको लागि तपाईँहरूसँग यो लेभलको चाहिँ अध्ययन हुनुपर्छ अथवा यो लेभलको क्वालिफिकेसन हुनुपर्छ। जस्तै यहाँनिर भनेको छ सामान्य प्रशासन समूहको लागि शिक्षण संस्थाबाट स्नातक सह उत्तीर्ण, लेखाको लागि चाहिँ व्यवस्थापन वाणिज्य शास्त्र प्रशासनमा स्नातक तह, तथ्याङ्क शास्त्रमध्ये कुनै एक विषयमा चाहिँ त्यो भयो। अनि आलेपाको लागि व्यवस्थापन प्रशासन योबाट भएको हुनुपर्छ, जो मेरो चाहिँ व्यवस्थापन भएको भएर तिनटैलाई फिट गर्यो, सो मैले तिनटै सेलेक्ट गरेँ। त्यस पछाडि तपाईँले यहाँनिर म पिएसएससीको शर्त नियम स्वीकार्न तयार छुमा टिक लगाउनु होला। म सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय तह सेवाको समान पदमा रहित कार्यरत छैन भन्नेमा पनि टिक लगाउनु होला, ठिक छ। किनकि हामी नयाँ छौँ होइन, कार्यरत हुनुहुन्छ भने छोडिदिनु होला, छैन म त होइन। सो यसपछि तपाईँले अब यहाँ सबै कुराहरू भइसकेपछि जस्ट निवेदन दिनुहोस् भन्नेमा क्लिक गर्नु होला। निवेदन दिनुहोस्मा क्लिक गरेपछि तपाईँले अब कति तपाईँको विज्ञापन कोड होइन, मास्टर आइडी विज्ञापन कोड सबै देखाउँछ। त्यसै सेवासम्म तपाईँको के हो त्यो सबै कुरा देखाउँछ। त्यस्तै गरी तपाईँको चाहिँ मूल विषय सबै देखायो होइन। अब परीक्षा केन्द्रहरू पनि यहाँनिर देखाइहाल्यो विराटनगरमा हुने भनेर। तपाईँलाई कति शुल्क लाग्छ यो तपाईँले जुन तिनवटामा टिक लगाउनु भयो, फर्म भर्ने शुल्क कति छ, 1200 रुपियाँ लाग्छ भन्ने कुरा सबै देखायो। अब यो सबै भरेको विवरणहरू तपाईँहरूलाई चाहिँ सही छ, एकदम एकुरेट छ भन्ने लागेको छ भने जस्ट हो निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोला। हो निश्चित गर्नुहोस् भन्ने अप्सनमा जस्ट क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको अनलाइन फर्म अपडेट हुन्छ, सफलतापूर्वक भइसकेको छ। अब लागू विज्ञापनको लागि तिर्नुहोस् भन्ने अप्सन छ यहाँनिर, जस्ट त्यसमा क्लिक गर्नुहोला। तिर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको अब के छ, पेन्डिङ, पेड, विभिन्न अप्सनहरू देखाउँछ, ठिक छ। अब तपाईँले तिर्नुपर्ने भयो, पेन्डिङ एप्लिकेसनमा क्लिक गर्नुहोला। अब के के को लागि तिर्नु छ, जस्तै अहिले भर्खर हामीले भरेको यो हो होइन, 2082 सालको विज्ञापन हो, त्यो कहाँनिर छ त्यो हेरौँ। 81 82 81 82 82 83 को अहिले भर्खर खोलेको त यही हो, ठिक छ, यो विज्ञापन हो। सो यसको लागि तिर्नको लागि जस्ट तपाईँले तिर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। तिर्नुहोस् भनेपछि अब तपाईँले ब्याङ्क विकल्प छान्नु पर्यो होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि अनलाइनमा तिर्ने कि अफलाइनमा तिर्ने। अब ब्याङ्कमा गएर तिर्ने हो भने अफलाइनमा क्लिक गर्नुहोस्, मोबाइलबाटै फोन पे ई सेवाबाट तिर्ने हो भने अनलाइनलाई क्लिक गर्नुहोस्। जस्ट मैले अनलाइनमा टिक गरेर नेक्स्ट गरेँ। अब तपाईँले केबाट तिर्ने यहाँ विभिन्न अप्सनहरू देखाउँछ है। तपाईँले जस्तै कनेक्ट आइपिएसबाट तिर्ने हो कि ई सेवाबाट तिर्ने हो कि आइएमईबाट, खल्तीबाट, केबाट तिर्न चाहनुहुन्छ सबै कुराहरू सजिलो। जस्तै मैले मानौँ खल्तीबाट ई सेवाबाट तिर्छु भने जस्ट ई सेवामा क्लिक गरेँ, अब तपाईँको सबै कुरा भयो। अब तपाईँले यहाँनिर जस्ट आफ्नो ई सेवा आइडी, मोबाइल नम्बर राख्नुहोस्, ई सेवाको पासवर्ड राखेर लगइन गरिदिनु होला। एउटा ओटिपी आएर ओटिपी भेरिफिकेसन गरेपछि तपाईँको सजिलैसँग पेमेन्ट कम्प्लिट हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले कोशी प्रदेश लोकसेवा आयोग विराटनगरले खोल्ने जुनसुकै विज्ञापनमा पनि आवेदन दिन सक्नुहुनेछ अनलाइन माध्यमबाट। सो मैले यो भिडियोमा अधिकृत सातौँको सिकाएँ, तर चौथो, पाँचौँ जुनसुकै पदको फर्म खुले पनि तपाईँले यही प्रक्रियाबाट गर्न सक्नुहुनेछ। र लोकसेवा सम्बन्धी अन्य महत्त्वपूर्ण अपडेटहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र यस्तै महत्त्वपूर्ण भिडियोहरू म तपाईँहरूलाई समय समयमा उपलब्ध गराउँदैछु। आशा छ भिडियो राम्रोसँग बुझ्नुभयो होला। अब तपाईँहरूले कुनै पनि फर्म कोशी प्रदेशले खोलेका जुनसुकै विज्ञापनको नै आवेदन सजिलैसँग दिन सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। भिडियोलाई लाइक तथा सेयर गर्नुहोला, एउटा कमेन्ट गरिदिनु होला। धन्यवाद।